उहाँले सम्बन्ध उहाँको कार्यकर्ताहरू मकवानपुर जिल्लाको प्रहरी चौकी जिल्ला प्रहरी कार्यालयमा पुरै चाहिँ उहाँहरू त्यहाँ हुनुहुन्थ्यो, वाइसेलहरू हुनुहुन्थ्यो, अर्को हुनुहुन्थ्यो। मलाई मार्छु काट्छु भन्ने फोनबाट धम्की आइरहेको थियो। तर म त कालीकोट जिल्लाको मान्छे, हिजो माओवादीको बन्दुकसँग त नडराएको, यिनको बन्दुक त अहिले पुरानो भइसक्यो, कामै छैन। यस्तासँग हामी डराउँछौँ राष्ट्रवादी योद्धाहरू। उहाँलाई जानकारी स्मरण गराउनका निम्ति एउटा फोटो जलाएको मलाई त हत्केरी हालियो। तर म यो गृहमन्त्रीलाई भन्न चाहन्छु, यी यस्ता यी छन् चोरहरू, फटाहरू, यी गणतन्त्रका चाहिँ यस्ता फटाहरूलाई, यी दलालहरू छन् नि, यी जसले जहाँ यो 5 रुपियाँमा बिक्नेहरू छन् नि, यिनीहरू हिजो चाहिँ जनताको घरमा चुलो चौकोमा आगो नबले तापनि फर्काएर खाना पकाउनुहोस्, रोटी हाल्नुहोस् भनेर चाहिँ यिनीहरूले भनेका यी दलालहरू हुन्। तर आज यो राजाले निर्माण गरेको देशमा बस्ने यी दलालहरूले राजालाई गली गर्न पाइँदैन। राजाका पुल्ला जलाउने यी दुवै यी किसिमका यी जो यी किसिमका जो यी अनुहार हेर्नु मान्छे कस्तो छ यी खालका मान्छेहरूलाई कहिले समाज सरकारलाई म प्रश्न गर्न चाहन्छु। जनताका छोराछोरीले रगत बगाउनु पर्यो र त्यो रगतमा प्रचण्डले होली खेलेर यो देशमा 3 पटक प्रधानमन्त्री हुनुभयो र बाबुराम भट्टराई पनि प्रधानमन्त्री हुनुभयो। 10 वर्षीय जनआन्दोलनको जनयुद्धको त्यो मुद्दालाई छोडेर त्यो 70,000को रगतको अपहेलना गर्दै बाबुराम भट्टराईले यो पार्टीसम्म छोडेर अर्को पार्टीमा हुनुहुन्छ। नेत्र विक्रम चन्द अर्को पार्टीमा हुनुहुन्छ, थुप्रै यो पार्टीका नेताहरू अर्को पार्टीमा हुनुहुन्छ। तर प्रचण्डले, म भन्न चाहन्छु, यो देशको 3 चोटि प्रधानमन्त्री हुँदा तपाईँले राज दरबारको हत्याकाण्डलाई पत्ता लगाउने प्रयासहरू किन गर्नुभयो? 3 चोटि प्रधानमन्त्री हुँदै गर्दा आज म नेकपा एमालेका अध्यक्ष अहिले प्रधानमन्त्री हुनुहुन्छ केपी ओली, यो देशमा चारौँ पटक प्रधानमन्त्री हुनुभयो। उहाँ चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारी 2 चोटि यो देशको राष्ट्रपति हुनुभयो। तर आफ्नै श्रीमानको जुन शङ्कास्पद घटना भयो, दुर्घटना भयो, मदन भण्डारीको हत्यारा किन पत्ता लगाउन सक्नु भएन? राजदरबारको हत्याकाण्ड किन पत्ता लगाउन सक्नु भएन? यो सबै नेपाली जनतालाई यो 16-17 वर्षसम्म त तपाईँहरूलाई जिम्मा दिएको छ भने अहिले दोषीलाई पत्ता लगाउन नसक्ने निर्दोष व्यक्तिलाई दोषारोपण गरेर राजाको पक्षमा देशमा बनेको एउटा लोकप्रियता जनसागर जुन किसिमको अहिले यो व्यवस्थासँग मान्छेहरू अहिले यो व्यवस्थाबाट असन्तुष्ट देखिएर जसरी यो देशमा यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने आम नेपालीहरू सडकमा उत्रिएको बेला राजाको पक्षमा देखिएको त्यो जनसागरलाई जसरी त्यो वातावरणलाई खलबल गराउने प्रचण्डको सबै गणतन्त्रवादीहरूको चाहिँ एक खालको हामीले त्यो प्रयासहरू देखेका छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो राजा श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहदेवज्यूबाट फागुन 7 गते जहाँ प्रजातन्त्र दिवसको अवसरमा सबै देशवासीलाई, राष्ट्रवासीलाई राष्ट्रका निमित्त चाहिँ उहाँले एउटा सकारात्मक सन्देश देशका निमित्त राख्नुभयो र त्यो अभिव्यक्तिलाई आम नेपाली जनताहरूले स्वीकार गरिसके। स्वीकार गरे यो देश बचाउन, राष्ट्र जोगाउन र आम नेपाली जनताको स्वाधीनतालाई रक्षा गर्नका निमित्त सबै नेपालीहरू साथ दिनुहोस् भनेर आह्वान गरिसकेपछि देशभरमा तपाईँहरूले सातै प्रदेशमा राष्ट्रिय प्रजातन्त्र पार्टी आन्दोलन परिचालन समितिले मोटरसाइकल र्याली गर्यो। तपाईँहरूलाई थाहा छ, सातैवटा प्रदेशमा र काठमाडौँमा दशौं हजारको मोटरसाइकल र्याली निस्क्यो। त्यति मात्र होइन, राजालाई, हाम्रो राजालाई तपाईँको अन्तर्राष्ट्रिय विमानस्थलबाट निर्मल निवाससम्म मात्र हामीले स्वागत गर्नका लागि हामीले भनेका थियौँ कि त्यो दिनमा 25 गते दिनमा राजालाई नारानीति लगेर शिरपेच लगाउने त्यो दिनमा कार्यक्रम थिएन र त्यो दिनमा यो व्यवस्थालाई अन्त्य गर्ने त्यो दिन कार्यक्रम थिएन। तर हामीले केवल स्वागत गर्नका लागि मात्रै भनेका थियौँ। सडकमा लाखौँ लाख मान्छे निस्किँदाखेरि गणतन्त्रवादीहरू त थामकोट काटिसकेका थिए मित्रहरू। यो गणतन्त्र व्यवस्थाले थामकोट काटिसकेको थियो मित्रहरू। त्यसैले औपचारिक ढङ्गबाट नेपाली जनताको स्वाधीनता, नेपाली जनताको गौरव र यो देशमा लामो इतिहास बोकेको राष्ट्र निर्माणमा अहम भूमिका खेलेर तपाईँ हामीलाई नेपाली र देश नेपाल हुनका निमित्त महत्त्वपूर्ण योगदान गरेका राजा श्रीपा सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेवज्यूलाई 2082 साल नलाग्दै 2081 भित्रै हामी औपचारिक ढङ्गबाट यी गणतन्त्रवादीहरूले कब्जामा राखेको त्यो नाला नीति अब हामीले कब्जा गरेर हाम्रो राजालाई शिरपेच 2082 नलाग्दै 81 मा हामी शिरपेच लगाउँछौँ अनि यो गणतन्त्रवादीहरू समाप्त भएर जानेछन्। मित्रहरू, जब मलाई पक्राउ गरियो, तपाईँलाई थाहा छ चितवनको भरतपुरबाट मलाई पक्राउ गरियो। एउटा फोटो जलाएको भरमा मलाई ठुलो हिंसाको आरोप जस्तो लगाएर, भ्रष्टाचारीको आरोप जस्तो लगाएर, हत्यारा जस्तो आरोप लगाएर अहिलेको गणतन्त्र सरकार प्रचण्ड, केपी ओली, यो देशका गृहमन्त्री र सिङ्गो राज्य सत्ताले भरतपुर विमानस्थलबाट मलाई चाहिँ मकवानपुरसम्म हत्कडी हालेर पक्राउ गर्यो। म यो देशका गृहमन्त्रीलाई भन्न चाहन्छु, आज गृहमन्त्री कञ्चनपुर जिल्लाको हुनुहुन्छ उहाँ। त्यही कञ्चनपुर जिल्लाका जनताले भोट हालेर निर्वाचित सांसदबाट आज यो देशको गृहमन्त्री हुनुहुन्छ। तर त्यो कञ्चनपुरको एउटा चेली, जहाँ हाम्रो नेपाली चेली एउटा निर्मला पन्तको बलात्कार पछिको हत्यारालाई कहिले पत्ता लगाउनुहुन्छ गृहमन्त्रीज्यू? म तपाईँलाई यो रिपोर्टर्स क्लबबाट यो फोटो देखाएर मलाई फोटो जलाएको भरमा तपाईँले गिरफ्तार गर्नुभयो हत्कडी लगाएर। तपाईँले निर्मला पन्तको हत्यारालाई कहिले पत्ता लगाउनुहुन्छ? म तपाईँ गृहमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु कि गृहमन्त्रीलाई भोट हाल्ने पनि निर्मला पन्तका आमा बुबाले हाल्नु भएको छ आज। उहाँलाई किन पक्राउ, आज निर्मला पन्तका हत्यारालाई किन पक्राउ गर्नु भएन? म गृहमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। आदरणीय साथीहरू, हामीले एउटा आन्दोलनको मूर्त रूपमा अगाडि बढेका छौँ। यो देशमा गणतन्त्रले यो भ्रष्ट व्यवस्थाले जनताको आर्थिक समृद्धि र देशको विकासका निमित्त, राष्ट्रको संरक्षणका निमित्त, युवा वर्गका विषयमा र मेचीदेखि महाकालीसम्मका आम नागरिकका विषयमा एउटा त्यो सरकार र त्यो अभिभावक बन्न सकेन भन्ने आम नेपाली जनताहरूलाई महसुस भएको बेला हामी गणतन्त्र अन्त्य गर्नका निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत सबै राजावादीहरू, हिन्दूवादीहरू सडकमा एकजुट भएर राष्ट्रिय झन्डा मुनि रहेका सबैलाई हामीले आन्दोलन कृति गरेर यो देशमा गणतन्त्र समाप्त गर्ने बाटोमा हामी छौँ। तपाईँलाई थाहा छ, मूर्ति चोर राजालाई लगाउने बेला आज तपाईँलाई म एउटा कुरा स्मरण गर्न चाहन्छु पत्रकार साथीहरू, राजा 2047 साल राजा वीरेन्द्रको पालामा जहाँ आफ्नै सौदर भाइ राजकुमार अधिराज, राजकुमार धीरेन्द्र र त्यतिखेरका राजाका एडिसी अङ्गरक्षक भरत गुरुङ र तत्कालीन नेपाल प्रहरीका प्रमुख डिबी लामालाई तीनजना मिलिमतमा भएको भ्रष्टाचार भएको थियो। राजा वीरेन्द्रले डिबी लामालाई पनि कारवाही गर्नुभयो, आफ्नो अङ्गरक्षकलाई पनि कारवाही गर्नुभयो। त्यति मात्र होइन मित्रहरू, आफ्नै सौदर भाइलाई राज परिवारको सदस्यबाट हटाउनु भयो मित्रहरू। तर आज यो गणतन्त्रवादीका जुन प्रचण्ड, केपी ओली, झलनाथ खनाल, माधव नेपाल सबै शेरबहादुर देउवाका, तपाईँले हेर्नु भएको छ नि, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा सुनकाण्डमा फसेको तपाईँलाई थाहा छ, पूर्व गृहमन्त्री बादलका छोराहरू र आज सबै यी गणतन्त्रवादीका मन्त्रीका छोराछोरीहरू भ्रष्टाचारमा लिप्त छन्। यिनका पार्टीका कार्यकर्ताहरू आज भ्रष्टाचारमा लिप्त छन्। आज एकजना काहीँ कारवाही गर्न सकेका छन्? आज जग्गा काण्ड यिनीहरूले कारवाही गरेका छन्, ओम्नी काण्ड यिनीहरूकै पार्टीका कार्यकर्ताले, नेताहरूले कारवाही गरे, के अरे भ्रष्टाचार गरेका छन्, एन्सल काण्ड यिनीहरूले गरेका छन् र थुप्रै काण्डहरू यी गणतन्त्रवादीले गर्दाखेरि एकजनालाई कारवाही गरेको तपाईँले देख्नु भएको छ? त झन् मन्त्री बनाएका छन्। जो यो देशमा हत्यारा छ, जो यो देशमा भ्रष्टाचारी छ, जो यो देशमा जनतालाई दुःख दिएर अगाडि बढेको छ, त्यो मान्छेलाई मन्त्री बनाएका छन्। तर राजा र अहिलेका गणतन्त्र बीचमा यति फरक छ मित्रहरू, म तपाईँलाई यो सूचना गर्न चाहन्छु। त्यसैले म हाम्रो राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन, जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठनको महाधिवेशन आगामी चैत 16, 17, 18 गते काठमाडौँमा हुँदैछ। मित्रहरू, पत्रकार साथीहरू, यो महाधिवेशनमा मेचीदेखि महाकालीसम्मका युवा साथीहरूको भावनालाई कदर गर्दै र युवा साथीहरूको उच्च मनोबललाई कदर गर्दै र सबैले नेतृत्व गरिराख्नुपर्छ भन्ने सबैको अभिव्यक्तिलाई मैले स्वीकार गर्दै त्यो महाधिवेशनमा पनि पत्रकार साथीहरूलाई म जानकारी गराउन चाहन्छु कि त्यो नेतृत्वका निमित्त म अगाडि बढेको कुरा पनि म तपाईँहरूलाई सबैलाई अवगत गराउन चाहन्छु। र मलाई जब समातियो अस्तिको घटनामा र मलाई त्यो पुलिसको हत्कडीबाट निकाल्नका निमित्त, मलाई छुटकारा पाउनका निमित्त एउटा तपाईँले प्रचण्डको स्ट्याटस देख्नु भएको थियो होइन, आफ्नै उहाँको वालबाट आएको थियो, यो लोकतन्त्रमा गणतन्त्रमा विरोध गर्नु पाइन्छ भनेर उहाँले भन्नुभएको थियो। तर मकवानपुरमा नेपाल प्रहरी जिल्ला प्रहरी कार्यालयमा उहाँका सबै कार्यकर्ताहरू कारवाही हुनुपर्छ, थुना हुनुपर्छ भनेर उहाँहरूले त्यहाँ प्रेसर गरिरहनु भएको थियो। बोक्सी र के भन्छ, बोक्सी र के अरे झाँक्री आफै बन्ने काम त्यो घटनामा प्रचण्डले गर्नुभयो। र त्यसलाई त्यसरी मलाई जहाँ त्यो मुक्त गर्नका निमित्त हर प्रयासका साथ त्यहाँको सिडिओ साहब, त्यहाँको एसपी साहब, नेपाल सबै क्षेत्रमा जसरी देशभरि राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनले मसाल जुलुस गर्यो, अझ बढीभन्दा बढी प्रचण्डका पुतलाहरू जले र त्यो सबै साथीहरू पार्टी सबै युवा सङ्गठनहरूको लागे। र मेरो आदरणीय अभिभावक पार्टीको वरिष्ठ उपाध्यक्ष पूर्व मन्त्री विक्रम पाण्डेज्यूले मलाई त्यो पुलिसको हिरासतबाट मुक्त हुनका निमित्त अथवा प्रयासहरू गर्नुभयो। म उहाँलाई यो पत्रकार सम्मेलनबाट म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँको अभिभावकत्व सधैँ ग्रहण गर्ने मौका मिलोस् भन्न चाहन्छु मित्रहरू। र सबै त्यो जिल्ला कार्य समिति मकवानपुरलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। र पत्रकार साथीहरूलाई म अन्तिममा के भन्न चाहन्छु भने तपाईँहरू पनि पत्रकार हो, यो देशको एउटा चौथो अङ्ग हो राज्यको। कमसेकम अब पत्रकार पनि यो राष्ट्रका निमित्त बोल्नु पर्यो। राष्ट्रका निमित्त बोलेका मान्छेहरूले तपाईँले सम्प्रेषण गर्नु पर्यो। अस्ति हाम्रा नेताहरूले, मैले पनि भन्ने गर्छु, हाम्रो उत्तर प्रदेशको भारतको त्यो फोटो कसैले त्यहाँ चाहिँ षड्यन्त्रकारी ढङ्गबाट हाम्रो र्यालीमा समावेश गरेको देखियो र त्यो फोटो व्यापक रूपमा चाहिँ पत्रकारले के गरे भन्दा साथीहरूले चाहिँ ठुल्ठुलो पोस्टरमा त्यो न्युज हालै गरे। तर त्यत्रो राजाको पक्षमा, गणतन्त्रको विरुद्धमा, यो व्यवस्थाको विरुद्धमा निस्किएका लाखौँ लाख मान्छेको त्यो जनमासका पक्षमा मिडियाकर्मीहरूले अलिकता लेख्न कतै कन्जुसाइ गरेको मलाई लाग्छ मित्र। अब तपाईँहरूले पनि राष्ट्रका निमित्त, यो देशका निमित्त पनि अब एकचोटि लेख्ने बेला आयो मित्रहरू। म तपाईँलाई आह्वान गर्न चाहन्छु, आज राजालाई गाली गर्ने प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली, राजाले यो देश एकीकरण नगरेको भए आज प्रचण्ड यो देश, यो कुन देशको प्रधानमन्त्री हुन्थ्यो ती तीन पटक? राजाले यो देश एकीकरण नगरेको भए केपी ओली कुन देशको प्रधानमन्त्री हुन्थ्यो? शेरबहादुर देउवा कुन देशको प्रधानमन्त्री हुन्थ्यो? त्यसैले राजाले निर्माण गरेको देशमा बसेर राजाका पालामा हरेक विकासका तपाईँको महेन्द्र राजमार्गदेखि लगेर शिक्षाका, स्वास्थ्यका सारा देशका हरेक विकासका मोडालिटीहरू स्थापित भए। आज त्यही विकासको ठाउँमा बसेर यी गणतन्त्रवादीहरूले आफ्नो हालिमाली गरेका छन्। त्यसकारणले राजाको पनि योगदान, राजाको पनि त्यो then देशप्रति बुझेर तपाईँहरू पनि त्यो अब अगाडि बढ्न म पत्रकार साथीहरूलाई आह्वान गर्न चाहन्छु। राजाको पालामा निर्माण भएका हजारौँ भनौँ न तपाईँको कल कारखाना, उद्योगहरू, धन्दाहरू गणतन्त्रवादीहरूले बेचेर खाए। आज म युवा, जहाँ 32 वर्षको युवा यो राष्ट्रमा बोलिरहँदा आज डिग्री पास गरेका एकजना युवा, हजारौं युवाहरू आज 20, 25, 50 हजारको जागिरमा आज मलेसिया र दुबईको अरबको मरुभूमिमा रगत र पसिना बगाउन बाध्य भएका छन्। आज राष्ट्र बचाउन, देश बचाउन हामीले युवालाई अवसर दिनुपर्छ भनेछ। युवा बेच्ने होइन, युवालाई अवसर दिने हो देशमा। त्यस कारणले हाम्रा युवाका कारणले विदेशका थुप्रै मुलुकहरू बन्ने, तर नेपाल किन नबन्ने, म नेपाल सरकारलाई प्रश्न गर्न चाहन्छु। त्यस कारणले सबै साथीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, पत्रकार साथीहरूलाई। अब खासै लामो कुरा छैन, मेरो मेन कुरा त्यही हो। जहाँ प्रचण्डलाई फेरि पनि भन्न चाहन्छु, गृहमन्त्रीलाई फेरि भन्न चाहन्छु, बिचरा त्यो एकजना चेली निर्मला पन्तको हत्यारालाई पत्ता लगाएर कारवाही गर्न म अपिल गर्न चाहन्छु। देशका भ्रष्टाचारीहरूलाई हत्कडी लगाएर कारवाही गर्न म अपिल गर्न चाहन्छु। तपाईँले हिजो एउटा घटना सुन्नुभयो होला नि, विदेशी डलर हो कि के हो, 25 करोड, 25 करोड जहाँ एउटा ट्रकमा भेटियो 25 करोड। मलाई त के लाग्छ भने अहिले राजा पक्षको देशमा माहौल बढेको बेला गणतन्त्रवादीहरूले कार्यक्रम गर्दैछन् नि, कहिले मोर्चाको पर्सि 15 गते हो कि कहिले, र त्यो मान्छे ल्याउनका लागि त्यो 25 करोड आएको हो कि भन्ने जस्तो मलाई लाग्यो मित्रहरू। गणतन्त्रवादीले त्यो प्रयोग गर्न थाले कि हो 25 करोड मान्छे उतार्नका लागि। तर त्यो मान्छे पनि को रहेछ थाहा छ? सिन्धुपाल्चोकको माओवादीकै एकजना नेता रहेछ भने अब प्रचण्डले धेरै ठुला कुरा गर्ने, अब सबै उहाँका चाहिँ के अरे कार्यकर्ताहरू 25-25 करोडसम्म बोक्ने चाहिँ भएपछि त यो देशमा चाहिँ तपाईँ हामी जनताका छोराछोरी बिचरा हिजो मैले लगाएको कोट आज त्यो प्रचण्डको छोरा लगाएको कोट एकजना गरिबको छोराछोरी लाउनु पाएको छैन। आज यो व्यवस्था यस्तो बन्यो कि जनताले भोट हालेका जनताहरू गरिब हुने तर नेताहरू धनी बन्ने व्यवस्था बन्यो। यसको अन्त्य गर्नुपर्छ। आज म कालीकोटको युवा हो मित्रहरू, पत्रकार साथीहरू, तर मेरो कालीकोटमा राम्रोसँग शिक्षा पढ्न रोजगारका कुरा त नगरौँ। आज जहाँ गणतन्त्रका यी पार्टीका जुन तल जनप्रतिनिधिहरू भ्रष्टाचारमा लिप्त छन्, हामीले यो व्यवस्था अन्त्य गर्नुपर्छ भनेका छौँ। हामीले प्रदेश खारेज गर्नुपर्छ भनेका छौँ, राज संस्थालाई स्थापित गर्नुपर्छ भनेका छौँ र स्थानीय सरकारलाई बलियो बनाउने भनेका छौँ। यसका निमित्त सबै पत्रकार साथीहरू पनि आफ्नो कलम राष्ट्रका निमित्त र सबै नेपाली जनताको सार्वभौम सत्ताका निमित्त तपाईँले कलम चलाउनु होला। यी दलालहरूका निमित्त तपाईँहरूले विदेशी दलालहरू, तपाईँले डोनाल्ड ट्रम्पको कुरा सुन्नु पनि राष्ट्रपतिको अमेरिकाको होइन, सङ्घीयता कहाँबाट सुरु यो संरक्षण भएको रहेछ, देशमा धर्मनिरपेक्षता कहाँबाट चलेको रहेछ, कहाँबाट धर्म परिवर्तन गर्ने त्यो अभियान सुरु भएको रहेछ, लगानी कहाँबाट रहेछ त भने सबै विदेशबाट भएको रहेछ। अब छटपटिरहेछ नि अहिले एमाले, काङ्ग्रेस, माओवादी, जहाँ एनजिओ आइएनजिओबाट यिनका कार्यकर्ता भर्ती हुने केन्द्र बनाएको थियो नि त। एउटा कलम दिए पनि, यो त मेरो संस्थाले दिएको, एमालेको संस्था हो, के हुरुन्डेक सुरुन्डेक छ नि गाउँमा गाउँमा, यो मेरो संस्थाले दिएको हो, तपाईँ एमालेमा आउनुहोस्, तपाईँ काङ्ग्रेसमा आउनुहोस्, पार्टीमा आउनुहोस्। अब त बन्द भयो होला नि त यिनीहरूको त्यो धन्दा त हो। त्यसकारण यी सब दलालहरू हुन्। यो राष्ट्रको मातृभूमिमा जन्मिएको पार्टी र यो पार्टी देशको विचार बोकेको पार्टी राप्रपा मात्रै हो। यसको युवा सङ्गठन नेतृत्व हामी सबै साथीहरू यहाँ उपस्थित भएका छौँ। आगामी दिनमा जनताको विचारलाई, जनताको भावनालाई, युवाको भावनालाई, पत्रकार साथीहरूको भावनालाई स्थापित गर्नका निम्ति हामी मैदानमा उत्रेका छौँ। तपाईँ सबै साथीहरूलाई सहयोग गर्न म हार्दिक अपिल गर्दै तपाईँहरू यो
निराजन सर, जस्तो म तपाईँलाई के प्रश्न राख्न चाहन्छु भने, जस्तो तपाईँले प्रचण्डलाई जुन खालको एउटा राजदरबार हत्याकाण्डको जुन खालको एउटा छानबिन गर्न सकेन भन्ने आरोप लगाइरहनु भएको छ, त्यसमा त ज्ञानेन्द्र राजा स्वयं पनि त शासनकालमा हुनुहुन्थ्यो नि, उहाँले चाहिँ आफ्नै दाईको चाहिँ हत्यारा चाहिँ उहाँले चाहिँ किन छानबिन गर्न चाहनु भएन, किन उहाँ मौन रहनुभयो?
एउटा प्रश्न एउटा तपाईँलाई।
यो बारेमा चाहिँ राप्रपाको नेतृत्व गर्दा तपाईँले खुलाइदिनुहोस् न, के हो रहस्य?
यस्तो हो। अब यो तपाईँले जतिखेर यो जसले जन्मायो उसले नै फाल्यो भने जस्तो हो कि आखिर त राजा हुँदाखेरि राजा जिम्मेवारी पदमा हुँदै जिम्मेवारीमा हुँदै गर्दा आखिर त गणतन्त्रवादीले नै उहाँले चाहिँ दरबार छोड्न बाध्य बनाएको हो नि, होइन भने उहाँ त छोटो कार्यकालमा हुनुहुन्थ्यो।
तर यो देशमा आज 16-17 वर्षसम्म यो देशमा राज्य सत्ता त उहाँहरूकै हातमा छ नि। उहाँहरू त सबैभन्दा बढी त देशमा 3 चोटि 4 चोटि प्रधानमन्त्री केपी ओली, 5 पटक प्रधानमन्त्री शेरबहादुर देउवा बनिसक्नुभयो, तपाईँको चाहिँ झलनाथ खनाल बन्नुभयो, माधव कुमार नेपाल बन्नुभयो, केपी ओली बनिराख्नु भएको छ। आज यो देशमा जतिसुकै एउटा के खालका घटनाहरू घटेका छन् नि, यी सबै गणतन्त्रवादीहरूले यो गणतन्त्रका अहिले प्रधानमन्त्रीहरू जो भएका छन् उनीहरूले पत्ता लगाउने हो। उनीहरू सडकमा गएर राजालाई दोष लगाउने अधिकार छैन। यदि राजालाई दोष लगाउने अधिकार छ भने उहाँले हत्यारा पत्ता लगाउनुपर्छ।
तपाईँले छोटो समय भन्नुभयो कि छोटो समय भन्नुभयो, राजदरबार हत्याकाण्ड पत्ता लगाउन लागि होइन राजावादीले कति लामो समय चाहिने हो तपाईँलाई?
तपाईँलाई नि एउटा
होइन, राजाबाजीले कहिले चाहिँ यो सत्तामा बसिराखेका छ? तपाईँले हिजो यो दरबारमा यो राज संस्था हटाउने विषयमा नहटाउने विषयमा पनि आखिर नेपाली जनताबाट निर्णय भएको होइन, यो सबै विदेशीबाट भएको होइन, यो दलालहरू सबै विदेशबाट सञ्चालित भएको। राजावादीहरू त अहिले शक्तिमै छैन नि। हामी कहिले प्रधानमन्त्री भएका छौँ? तर यो देशमा राज संस्था आयो भने हामी राजदरबार घटनाको विषयमा छानबिन गर्छौँ र पत्ता लगाउँछौँ दोषीलाई। त्यति मात्र होइन, 70,000मा 5,000 मारे भनेर मैले जिम्मा लिन्छु भनेर प्रचण्ड कपडेलले भनिरहँदाखेरि र उहाँलाई पनि हामीले हत्याराको जसरी कानुनमा जे कानुनमा लेखेको छ त्यो कानुनको उहाँले भाग्यदार हुनुपर्छ, त्यो हामी गरेर छाड्छौँ।
तपाईँले भर्खरै यो देशको राष्ट्रवादी पार्टी भने राप्रपा मात्रै हो भन्नुभयो हो। तपाईँको राप्रपा पार्टीमा नि नैतिकता खडेरी पर्या हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीमा यो पार्टी यो देशमा कसैसँग नैतिकता होइन, सुन्नु न, कसैसँग नैतिकता छ भने
होइन, तपाईँहरूको दोहोरो चरित्र छ नि त, व्यवस्था पनि मान्दैनौ भन्ने। तपाईँलाई एउटै प्रश्न सुन्नु न पहिला, तपाईँहरूमाथि नैतिकताको प्रश्न अहिले जनजनले उठाइरहेका छन् क्या। तपाईँहरू व्यवस्था पनि मान्दैनौ भन्ने, सांसद पनि भइराख्ने, तपाईँहरू मन्त्री पनि बन्नुभयो, प्रदेशतिर सभामुख पनि बनाउनु भयो, यस्तो दोहोरो चरित्रले पनि राष्ट्रवाद हुन्छ?
होइन, यो सुन्नुहोस्, अहिले यो हामीले के भनेको छौँ, यो जुन संविधान बनेको छ यो संविधानलाई आलोचनात्मक रूपमा हामीले स्वीकार गरेर अगाडि बढ्ने, जनताको जनमतलाई लिएर संसदबाट आफ्ना विचारलाई स्थापित गर्ने, हामीले त्यो अभियानबाट हाम्रो पार्टी अगाडि बढेको छ।
अर्को कुरा नि, तपाईँहरूले राष्ट्रवादका कुरा गर्नुहुन्छ, आफूलाई राष्ट्रवादी भन्नुहुन्छ होइन, कसैले राजावादी भनिदियो भने पनि हामी त राष्ट्रवादी हौँ भन्नुहुन्छ।
र
तपाईँहरूको राष्ट्रवाद अस्तिको त्यो प्रदर्शनमा उदाङ्गो भइदियो होइन त? तपाईँहरू त्यो भारतका मुख्यमन्त्रीको फोटो राखेर त्यो कस्तो राष्ट्रवाद हो?
तपाईँलाई मैले अघि पनि भने मित्रहरू, सुन्नुहोस् न, तपाईँले यो त सुन्नु, राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको त्यो आयोजना हो, तपाईँलाई थाहा भन्नु 1 लाख रुपियाँ पनि हामीले अनुशासन ढङ्गबाट तिर्यौँ।
तपाईँहरूले आरोप लगाएर हुन्छ, उहाँहरूले होइन भन्नुभएको छ नि एमाले।
नैतिकताको प्रश्न गर्नुहुन्छ भने केपी ओलीलाई गर्नुहोस् तपाईँ, नैतिकताको प्रश्न, अनुशासनको प्रश्न, कानुनको कुरा गर्नुहुन्छ, हामीले कानुन मानेर हिँडेका छौँ नि।
अनि तपाईँहरूले पनि नैतिकता देखाउनु पर्यो नि, अरूले मात्रै आरोप प्रत्यारोप लगाएर देश बन्छ।
संविधानलाई किचेर हिँड्ने भनेको कम्युनिस्टहरू हो। 1 लाख रुपियाँ केपी ओलीलाई तिर भनेको थिएन महानगरले, तिर्यो। तर राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँले 1 लाख रुपियाँ तिर्नुपर्छ र महानगरपालिकाले जब चिठी काट्यो 1 लाख रुपियाँ हामीले नैतिकताको ढङ्गबाट हामीले तिर्यौँ।
जस्तै छ नि, जस्तै तपाईँले अहिले जुन खालको 1 लाख हामीले तिर्यौँ भनेर दाबी गरिरहँदाखेरि तपाईँहरूसँगै हामी राष्ट्रवादी भन्ने एकजना अभियन्ता भनौँ, उहाँ अब उहाँलाई के भन्ने, दुर्गा प्रसाईजीले तपाईँहरूले चाहिँ त्यो 1 लाख दिएर त्यसको क्रेडिट लिन खोज्यो। 3 वर्षदेखि आन्दोलन चर्काउने हामी अहिले लास्टमा आएर चाहिँ उनीहरू क्रेडिट लिनका लागि 1 लाख तिरेर महानगरमा गएर फोटो खिचेर क्रेडिट लिने भनेर प्रश्न उठाउनु भएको छ क्या।
सो अहिले तपाईँ क्वेसन, मैले पत्रकार साथीको मैले कुरा बुझेँ,
प्रश्न उठाउनु भएको छ, यस विषयमा के भन्नु
तपाईँले दुईवटा कुरा गर्नुभएको छ, यहाँ क्वेसन गर्नुभयो। एक त यो विचार बोक्ने भनेको म यो अहिले 32 वर्षको उमेरको मान्छे हो, म जन्मिँदै राजावादी कोखबाट जन्मिएको मान्छे हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना भएकै 32-33 वर्ष भइसक्यो, 34 वर्ष भयो। यो 34 वर्षको कार्यकालसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले देशमा राज संस्था, हिन्दू राष्ट्र र नेपाली जनताको सार्वभौम सत्ताको मुद्दा बोकेको आज 34 वर्ष पार गर्दासम्म हामीले यो सडकमा राजाका निमित्त, राज संस्थाका निमित्त, हिन्दू राष्ट्रका निमित्त हामीले लट्टे पुलिसको लाठी र असुर ग्यास खाएको यो मुद्दाका निमित्त कैयौँ वर्ष बितिसक्यो।
हो?
त्यतिखेर त दुर्गा प्रसाद जन्मिनु, त्यतिखेर यो मुद्दामा जन्मिनु भएको पनि थिएन होइन।
यहीँनिर एउटा अलिकति जोड्छु, पख्नु न, अलिकति जोड्छु, सुन्नु न। तपाईँले अहिले भनिरहँदाखेरि तपाईँले 34 सालसम्म यसरी जनमानस के अरे यसरी चाहिँ मानिसहरूले रोडमा ल्याउन नसक्नु, राजाको समर्थनमा ल्याउन नसक्ने हामीले 3 वर्षमा ल्याउँ भनेर उहाँहरूले चाहिँ दाबी गर्नुहुन्छ क्या। तपाईँले यसमा चाहिँ के भन्नु?
अब कहाँ यो सुन्नु न, हामीले मान्यता छ जो अघि तपाईँले के अरे 1 लाख रुपियाँ तिर्नुभयो, तपाईँहरूले फोटो खिचाएर त्यसको उ लिनुभयो भन्नुभएको छ नि। महानगरपालिकाले हामीले त हामीलाई चिठी काट त भने होइन नि, महानगरपालिकाले राप्रपाले चिठी काटेपछि त त्यो त राप्रपालाई चिठी काटेर हामीले तिर्नु परेन।
तर उहाँ समन्वय गर्न सक्नुहुन्छ नि,
त्यो त महानगरपालिकाले सोध्ने क्वेसन हो तपाईँहरूले। त्यो दिनमा त राप्रपा मात्रै थिएन, थुप्रै राजावादीहरू पनि थियो भने प्रश्न त्यहाँ गएर गर्ने हो तपाईँहरूले।
उहाँलाई समन्वय गरेर तिरे हुन्छ कि
जस्तो तपाईँहरूले के भन्नुहुन्छ भने यी बुढा नेताहरू भए यिनीहरूले देश बनाउन सक्दैनन् भन्नुहुन्छ होइन, यिनीहरूले काम गर्न सक्दैनन् भन्नुहुन्छ क्या। अनि ती राजा ज्ञानेन्द्र चाहिँ कति वर्ष भए?
सुन्नुहोस् न, राजा गएर त्यो घरमा राजा गएर अहिले तपाईँले राजा घर घरमा गएर कसैको कुलो बनाइदिने, कसैको चाहिँ कसैको घर बनाइदिने होइन नि त। राज संस्था भनेको के हो भन्नुहुन्छ भने त सुन्नुहोस् तपाईँको क्वेसन तपाईँ सोधिसक्नुभयो, बस्नु।
उहाँ राजाको छोरा हुनु बाहेक उहाँको योगदान र योग्यता के हो?
राजाले यो देश राष्ट्र बचाउने एउटा त्यो खालको भूमिका निर्माण गर्ने, देश विकासमा एउटा नीति निर्माण गर्ने हो। तपाईँले अहिले कयौँ चाहिँ गणतन्त्रवादीहरूले नेपालमा हिजो विदेशबाट मजदुरहरू नेपालमा ल्याइन्थ्यो, आज नेपालको उद्योग धन्दा बेचिएर 20,000को चाहिँ तलबमा आज नेपाली युवाहरू दिनमा 3-3 हजार युवाहरू आज विदेश पलायन भएका छन्, जहाँ आफ्नो आमा बुबा बितेको बेला पनि उहाँहरूले चाहिँ काजक्रिया बस्न न के अरे के भन्छ त्यो प्रदान गर्न नपाउने समय आएको छ। र भोलि यी राज संस्था पुनर्स्थापित भयो भने यो भ्रष्टले गरेको जुन किसिमको चाहिँ भ्रष्टाचारको जुन पैसा छ यसलाई चाहिँ हामीले छानबिन गरेर सरकारीकरण गर्ने हो। जहाँ उद्योग धन्दा प्राइभेटीकरण भएका, निजीकरण भएका छन् अहिले, त्यसलाई सरकारीको राज्यको ठाउँमा लिएर देशको आमूल विकास र रोजगारका निमित्त त्यो अभियान सुरु गर्ने हो। राजाले एउटा नीति बनाउने हो।
त्यसै यहाँनिर छ नि।
तपाईँले अहिले बालेन शाह गएर काहीँ बालेन शाह तपाईँहरू पनि पत्रकार भन्नुहुन्छ नि, ओहो बालेन शाह खतरा राम्रो नीति बनाउ, उहाँले शिक्षामा नीति बनाउनु भएको छ, अर्को थुप्रै ठाउँमा नीति बनाउनु भएको छ नि त। जन उहाँले नीति बनाउने हो, माथि बसेर नीति अभिभावकत्व निर्माण गर्ने हो।
अनि तपाईँको आन्दोलनमा राजसंस्था पुनर्स्थापनाको एजेन्डा एकचोरको रूपमा तपाईँहरूले उठाइरहनु भएको छ, फर्काएर तपाईँले त फेरि दाबी गर्नुभयो कि हामी यो 81 सालभित्रै राजालाई राजगद्दीमा बसाल्छौँ भन्नुभयो नि त। तर तपाईँहरूको नि आन्दोलनमा सरस्वती के देखियो भने राजाको नजिक को बन्ने भन्ने होडबाजीमा तपाईँहरूको आन्दोलन नै तित्तर बित्तर भयो नि।
होइन, यो तपाईँहरूले भनेको क्वेसन चाहिँ बाहिर जे मिडिया, यो त मैले भन्छु त, मिडियाकर्मी साथीहरूले अब समाचार लेखिदिएपछि आम जनताको माइन्ड त्यतातिर गइराखेको छ, त्यो तपाईँहरूले बुझ्नु भएको छ। तर मलाई लाग्छ यो 10 वर्षभित्र 17,000 मान्छे मारेर ल्याएको व्यवस्था हो नि त यो। तर हामीले मान्छे मार्ने, काट्ने, बन्दुक पड्काउने, बम पड्काउने, मान्छेलाई त्रसित गर्ने तरिकाले हामीले त्यो गर्न खोजिराखेका छैनौँ। शान्तिपूर्ण ढङ्गबाट देशमा राजालाई स्थापित गर्न, पुनर्स्थापित गर्नका लागि हामी हिँडेका छौँ। यो मुद्दालाई स्थापित गर्न सबै एउटा चाहिँ अभिभावकत्व निर्माण गरेर र सबै राजावादीहरू हिन्दूवादीलाई एक ठाउँमा लिएर हामीले त्यो अभियानमा जुटेका छौँ र त्यसमा हामी सफलता प्राप्त गर्छौँ। हामी 2082 साल लागे पनि वैशाख गर्दैन, तपाईँ लेखेर राख्नुहोस्।
मेरो अन्तिम प्रश्न तपाईँलाई, तपाईँ जस्तो व्यक्ति जो गणतन्त्रवादीको विरोध गर्नुहुन्छ, तपाईँ जति पनि हुनुहुन्छ, तपाईँलाई मेरो एउटै प्रश्न हो, गणतन्त्रको तलब भत्ता खाएर जुन तपाईँहरू अहिले यो व्यवस्थामा हुनुहुन्छ तर गणतन्त्रकै एउटा विरोध गरिरहनु भएको छ, यो त गणतन्त्रको छातीमा टेकेर टाउकोमा हान्ने प्रवृत्ति भएन। विरोध गर्नु छ भने गणतन्त्रको तलब भत्ता किन खानुहुन्छ? यो तपाईँ नैतिकताको रूपमा दिन्छ तपाईँहरूलाई।
तपाईँले जे क्वेसन गर्नुभयो अघि कहाँ टेकेर कहाँ हान्ने भन्नुभयो नि, माओवादीले पनि हिजोको त्यो समयमा माओवादीले त्यो समय पनि ढाडमा टेकेर टाउकोमा हाने हो।
उहाँसँग नजोड्नु, गणतन्त्र पत्रकार हो।
हामीले यो व्यवस्था परिवर्तन गर्नका निम्ति ढाडमा टेकेर टाउकोमा हान्ने हो एक।
जस्तै यहाँ
र अर्को कुरा सुन्नुहोस्, अर्को तलब भत्ता राज्यले मलाई तिरेको छैन।
तलब भत्ता खाने गणतन्त्रको विरोध गर्ने नैतिकता तपाईँ जस्तो व्यक्तिले हुनुहुन्छ नि, तपाईँ जस्तो व्यक्ति हुनुहुन्छ नि,
राज्य सुन्नु न सुन्नुहोस्, राज्यलाई मैले कुनै कर तिरेको छैन,
राजीनामा दिँदा आउनुहोस् न सदनमा, नैतिकता छ भने
तपाईँ जस्तो व्यक्ति
नेपाली जनताले कर तिरेको छैन, राज्यले नेपाली जनताको कर तिरेको छ नि त। हिजो पञ्चायतको कालमा पनि त यो शेरबहादुर देउवा देशका बीपी कोइराला म प्रधानमन्त्री थिए, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ नि। तपाईँले सबै मन्त्रीहरू मण्डल पनि हिजो देख्नुभयो होइन। त्यस कारणले सुन्नु, यो
तपाईँको नैतिकताले के भन्छ ठ्याक्कै भनिदिनुहोस् न। गणतन्त्रको तलब भत्ता खाने, गणतन्त्रको विरोध गर्ने नैतिकताले दिन्छ भने क्या तपाईँ जस्तो व्यक्तिलाई?
सुन्नु न, गणतन्त्र नेपाली जनता हामीले पनि कर तिरेका छौँ। राज्यको आर्थिक समृद्धिका लागि राज्यको यो जुन किसिमको आर्थिक ढुकुटी छ यसमा हाम्रो ठुलो योगदान छ। हामीले गणतन्त्र खाने भनेको प्रचण्डको घर खेत बेचेर ल्याएको रकम हो यो, केपी ओलीको चाहिँ खेत त्यो जग्गा बेचेर ल्याएको रकम हो होइन नि। राज्य सञ्चालनका निमित्त जसरी नेपाली जनता यो भूमिमा जन्मिँदा बित्तिकै उसको अधिकार हुन्छ कि यो राज्यबाट प्राप्त गर्ने अवसरहरू।
अवसरवादी हो त्यसो भए तपाईँहरू
तर हामीले के भन्यो, तपाईँले पाउने अहिले पाइरहेका अवसरलाई वञ्चित गर्नुपर्छ भने होइन। तर नेपालमा जुन प्रकारले यो व्यवस्था चलिराखेको छ नि, लुटतन्त्र व्यवस्था, यो व्यवस्था चाहिँ हामीले यो व्यवस्थाबाट चाहिँ आम नागरिकका चाहिँ आवश्यकता परिपूर्ति हुँदैनन्, आर्थिक स्थिति चाहिँ हिजो परिवर्तन हुँदैन, माथि उठ्दैन भनेर हामीले भनेका छौँ नि।
सर, मेरो अन्तिम क्वेसन है तपाईँलाई। जस्तै तपाईँले अघि भन्नुभयो होइन, अब राजा ल्याउनु पर्छ त भन्नुभयो, तपाईँले भन्नुभयो फेरि राजा आइसकेपछि राजाले ऐन नियम कानुन उहाँले बनाउनुहुन्छ र देशमा विकासको लहर छाउँछ भन्नुभयो।
दरबार हत्याकाण्डको बारेमा बनाउँछ।
तर तपाईँकै सांसद ज्ञानेन्द्र शाहीले सदनमा बसेर हामीले राजतन्त्र चाहेका होइनौँ, राज संस्था चाहिएको हो, जस्तो आज राष्ट्रपतिको ठाउँमा राजा राख्ने हो भनेपछि शासन त दलगत रूपमा गर्ने भयो। त्यो दलगतले गरेको उसमा राजाले शासन र कानुन चाहिँ कसरी बनाउँछ?
मैले तपाईँको कुरा बुझिसकेको छु, तपाईँले राम्रो प्रश्न उठाउनु भएको छ। हामीले अहिले पनि एउटा सुन्नुहोस्, हामीले अहिले पनि निरङ्कुश राजतन्त्र अहिले पनि राजाको अधीनमा, सबै थोक राजाको अधीनमा।
कि त तपाईँले निरङ्कुश राजा चाहिएको भन्नु पर्यो।
म एउटा चाहिँ 32 वर्षको युवा कालीकोटमा जन्मिएको, यो देशको प्रधानमन्त्री हुन्छु, यो देशको सांसद हुन्छु, यो देशको एउटा गाउँपालिकाको अध्यक्ष हुन्छु, जनताको सेवा गर्छु भनेर हिँडेको मान्छे। अनि तपाईँहरूले कतिपयले अहिले कालीकोटका मान्छेहरू दूर दराजका मान्छेहरूलाई माओवादीले भ्रम छाडेको छ कि तपाईँहरूले बुझ्नु भएको छ। राजा भनेको एउटै मान्छेले गर्ने हो, अरूले शासन गर्नु पाइँदैन भनेर भन्छन् नि।
त्यो त जन्मिने बित्तिकै उहाँ जेठो छोरा जन्मिने बित्तिकै राजा हुन्छ, युवराज हुन्छ, बनिन्छ।
यो गलत कुरा सुन्नु। तपाईँले यो भने तपाईँले राजाको ठाउँमा के अरे राष्ट्रपतिको ठाउँमा एउटा राज संस्था त्यहाँ, किनभने अहिले तपाईँले जतिवटा राष्ट्रपति बन्यो नि तपाईँले हेर्नु भएको छ, विद्यादेवी राष्ट्रपति हुने बेला शेरबहादुर देउवाले ल्याएको अध्यादेश 4-5 महिनासम्म रोकेको तपाईँलाई थाहा छैन? र केपी ओली प्रधानमन्त्री भएको बेला, उहाँले 5 मिनटमा उहाँले त्यो चाहिँ विधेयक के गर्नुभयो, पास गर्नुभयो।
भने यहाँ सुन्नु न, तपाईँहरूले चाहेको राजा एउटा मात्र क्लियर कुरो गर न।
भने तपाईँले यो राष्ट्रपति सुन्नु म भन्दैछु, राष्ट्रपतिले तपाईँले यो अहिलेको संसद जो छ नि, यो संसदमा प्रचण्ड पहिलो प्रधानमन्त्री होइन, पहिलो प्रधानमन्त्री हुँदा बित्तिकै उहाँ भारत भ्रमण जानुभयो। त्यतिखेर राष्ट्रपति अहिले अब रामचन्द्र पौडेल नागरिकता विधेयक राजाले भन्छ नि, राजा महेन्द्रदेखि वीरेन्द्रदेखि हालसम्म रोकिएको नागरिकता विधेयक जहाँ पास गरेर बस पार्कको टिकट, जहाँ दसैँमा टिकट वितरण गर्ने गरेर विदेशीहरूलाई नागरिकता वितरण गर्ने विधेयक पास गरेर राष्ट्रपतिले प्रचण्डले त्यो नासो लिएर विदेश गयो, दिल्ली गयो होइन, राजाको पालामा देख्नुभयो तपाईँले यो भएको।
त्यो कुरा शासन गरेको त्यो कुनै नियम अथवा एउटा आज यहाँ सुन्नु न, यहाँ सुन्नु न, ल त्यो माने मैले, त्यो माने होइन। एउटा गर्नु न, यति चाहिँ कुरा जनतालाई आज क्लियर गरिदिनुहोस्। तपाईँको राप्रपाले चाहिएको राजा राज संस्था हो अथवा प्रत्यक्ष शासन गर्ने राजा चाहिएको हो?
शासन भनेको तपाईँले गर्ने, मैले गर्ने, जनताको छोराछोरीले गर्ने। राष्ट्रपतिको ठाउँमा अझ विदेशी शक्तिबाट चाहिँ जसरी नेपाललाई हस्तक्षेप गर्न खोजिराखेको छ त्यसलाई बचाउनको निमित्त नेपाली जनताको सार्वभौम सत्ता, राष्ट्रिय स्वतन्त्र अखण्डता जे जे छ सबै देशलाई एकीकृत गरेर राख्नका निमित्त अभिभावक पार्टीभन्दा माथि उठेको संस्थालाई राख्ने। तर यो देशका कार्यकारी प्रधानमन्त्री त हामीले भनेका छौँ, जनताबाट निर्वाचित प्रधानमन्त्री बनेका छौँ।
गर्ने चाहिँ दलगत होइन, शासन चाहिँ दलगतै हुन्छ होइन, दलगत शासन हुन्छ होइन। अहिले जसरी बहुदलीय छ त्यही हुने हो।
यो
पछि गएर नि तपाईँ राजा राख्नुहुन्छ। अहिलेको एमाले, काङ्ग्रेस, माओवादी भनौँ, तपाईँहरूको राजावादी पार्टीहरू गएर फेरि 2040 सालमा जस्तै शासन गर्नुहुन्छ, यही हो नि त व्यवस्था।
दलीय राजनीति अन्त्य हुँदैन, दलीय राजनीति अन्त्य हुँदैन मित्रहरू, दलीय राजनीति अन्त्य हुँदैन। राजा राष्ट्रपति ठाउँमा राजा,
त्यसमा दलीय राजनीति
ल
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री
अन्त्य हुन्न भने त राजा किन चाहियो?
निराजनजी, ल एउटा मात्रै प्रश्न, जाँदा जाँदै एउटा मात्रै प्रश्न है। जस्तो अहिले निराजनजी एउटा मात्रै प्रश्न मेरो,
दलीय राजनीति चाहिँ अन्त्य हुन्न भने किन चाहियो राजा भन्नु न?
होइन। आखिर त निर्वाचित तपाईँ जनताका छोराहरू जनताबाट निर्वाचित हुने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुने र राष्ट्रपति ठाउँमा राजा हुने, सङ्घीयता खारेज गरेर स्थानीय स्वायत्त शासन बलियो बनाउने गर्ने, धर्म निरपेक्षता खारेज गरेर तपाईँको सनातन धर्म हिन्दू राष्ट्र पुनर्स्थापित गर्ने भनेर अभियान छ त।
निराजनजी यहाँनिर मेरो
यो मुद्दा त तपाईँलाई सबैलाई छर्लङ्ग छैन र।
ल अन्तिम प्रश्न निराजनजी, अन्तिम प्रश्न है मेरो। जस्तो अब तपाईँले नि भन्नुभयो राजा चाहिँ अभिभावकीय संस्था हुन्छ भनेर तपाईँको पार्टीले पनि भनिरहेको छ, सांसद प्रवक्ता सचेतक ज्ञानेन्द्र शाहीले त्यही भनिराख्नु भएको छ। राष्ट्रपतिको ठाउँमा राजा टप्लक्क राख्ने भन्ने गर्नुहुन्छ, फेरि यही व्यवस्था भन्नाले यही नेताहरू निर्वाचित हुने, यही दलहरू अगाडि बढ्ने होला। अनि सेरेमोनियल संवैधानिक हैसियत भएको राजाले, अभिभावकीय जिम्मेवारी भइसकेको राजाले के नीति कार्यक्रम ल्याउनुहुन्छ र तपाईँले भने जस्तो यो ल्याउनुहुन्छ, फेरि आफै सेरेमोनियल भन्नुहुन्छ, फेरि कार्यकारी अधिकार पाएको जस्तो राजाले यो ल्याउनुहुन्छ, यो गर्नुहुन्छ भन्नुहुन्छ, यो त विरोधाभास भएन। किनभने यही दलहरू प्रधानमन्त्री हुने हो, यही दलका नेताहरू अथवा सर्वोच्च नेताहरू भन्नाले नेतृत्वहरू प्रधानमन्त्री हुने, उनीहरूले दलहरूले कार्यक्रम ल्याउला, घोषणापत्र ल्याउला, त्यो अनुसार लागू होला। अब अभिभावकीय संस्थाले फेरि रोक्न पनि नमिल्ला, लालछाप लाउनु पर्ला। अनि राष्ट्रपति र राजा ल्याउँदैमा के तात्विक भिन्नता पाउँछ, नेपाली जनतामा के समृद्धि आउँछ, देश विकासमा के समृद्धि आउँछ, प्रश्न पारिदिनु ल।
तपाईँले क्वेसन तिनवटा सोध्नुभयो। पहिला सर्वप्रथम त सुन्नुहोस्, राजा त्यो अहिले राजाले कति अधिकार प्राप्त गर्ने के गर्ने भन्ने कुरामा तपाईँ हामीसँग अहिले विषयवस्तु बनाएको छैन। तर राष्ट्रपतिको ठाउँमा अभिभावकको रूपमा राज संस्था हामीले भनेका छौँ, त्यसले के अधिकार प्राप्त गर्ने भन्ने कुरा भोलि होला। जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जो भए पनि, केपी ओली होस्, तपाईँ होस्, म होस्, जो होस्, हाम्रो पार्टीका जोसुकै नेता होस् न, नेपाली जनताको छोरो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जो हुन्छ त्यो जसलाई पनि स्वीकार गर्ने हाम्रो मुद्दा हो, एजेन्डा हो र त्यसमा क्लियर कुरा क्लियर छ। तर जब राजाको कुरा आउँछ, राज संस्थाले राष्ट्रपतिले जुन भूमिका निर्माण गर्न सक्नु भएको छैन नि अहिले, हिजो राजाको पालामा भएको तपाईँले देख्नु भएको छ नि देश। कुनै बेला तपाईँले अहिले अमेरिका बेलायत हिजो राजाको भ्रमणका ती भिडियोहरू हेर्नुहोस् न, कति सम्मानजनक छ। तपाईँले हाम्रो प्रधानमन्त्री दिल्ली जानुभयो, त्यो के अरे हाम्रो यहाँ हुन्छ नि त्यो सेलिब्रिटी कुन कस्तो के कपडा अर्कै कपडा लगाएको मान्छेहरू स्वागत गर्यो नि, तपाईँलाई थाहा छ नि, तेर्सो लिङ्गीले स्वागत गर्यो त्यहाँ भारतमा हाम्रो प्रधानमन्त्रीलाई भने। त्यो धेरै कुराहरू तपाईँ हामीसँग देशको प्रधानमन्त्रीसँग आफ्नो अस्मिता जोडिएको छ, देशको अस्मिता जोडिएको छ भने देशको प्रधानमन्त्रीलाई पनि अन्तर्राष्ट्रिय स्तरमा एक प्रकारको अपीलित हुन्छ भने त्यो तपाईँको पनि अपीलित भएको हो, नेपाली जनताको अपीलित भएको हो, नेपाली माटोलाई अपीलित भएको भने अब त्यो नेपाली जनताको स्वाधीनतालाई, सार्वभौम सत्तालाई र त्यो किसिमको प्रतिष्ठालाई स्थापित गर्नका निमित्त यो देशमा राज संस्था अपरिहार्य छ। तर प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री हुने हो, त्यो तपाईँ हुने, म हुने, सबै हुने।
तपाईँले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पूर्व प्रधानमन्त्री हुनुहुन्छ, ज्ञानेन्द्र शाह पनि पूर्व राष्ट्र अध्यक्ष हुनुहुन्छ, तर तपाईँलाई पक्राउ गरियो, उहाँलाई पक्राउ गरियो, यहाँ के भिन्नता देख्नु?
एकदमै। अनि सुन्नु, पहिला सुरु एकदम राइट कुरो मैले बुझिसकेँ। बडो महत्त्वपूर्ण क्वेसन गर्नुभएको छ पत्रकार साथीहरू, एकचोटि तपाईँको क्यामेरा खोल्नु होला। अनि जब तपाईँले मलाई समात्यो एउटा फोटो जलाएको भरमा मलाई चाहिँ समात्ने, अघि फोटो पनि मैले ल्याएको थिएँ, ऊ यहीँ छ, म नदेखाउँ होइन, ती फटाहरूको फोटो देखाएर अर्थ छैन। यो फोटो पनि यहीँ छ, यो फोटो देख, त्यो फटाहरूको देश अराजकहरूको फोटो देखाएर तपाईँहरू फेरि छाप्नुहुन्छ, मेरो फोटो बिलाइ हुन्छ, उहाँको छाप्नुहुन्छ फेरि।
तपाईँ त आरटिआई व्यक्ति हुनुहुन्छ निराजन सर।
यो निर्मला पन्तको फोटो तपाईँहरू निकाल्नुहुन्न, पछि उहाँको फोटो निकालिदिनुहुन्छ अनि बर्बाद हुन्छ। त्यसैले म यो चाहिँ यो बेकारको मान्छेको प्रचार गर्दैन।
होइन, तपाईँ त फोटो जलाउने आरटिआई व्यक्ति हो। फोटो देखाइदिनु भन्दैछ नि तपाईँले।
यो किन डराउने, यहाँ ल्याउनुहोस् न, होइन। अनि तर एउटा कुरा के भने राजाको फोटो जलाउनेलाई चाहिँ यो गणतन्त्रवादीहरूले, यो चाहिँ भ्रष्ट व्यवस्थाहरूले चाहिँ उनीहरूलाई चाहिँ उन्मुक्ति दिने। तर प्रचण्ड जहाँ मान्छे मारेर आएको मान्छेलाई राजालाई यस्तो गलत अभिव्यक्ति दियो कि त्यो अभिव्यक्तिका मैले तपाईँले विगतमा गरेको कमजोरीलाई बिर्सिनु भएको हो भनेर उहाँलाई जानकारी स्मरण गराउनका निम्ति एउटा फोटो जलाएको मलाई त हत्केरी हालियो। तर म यो गृहमन्त्रीलाई भन्न चाहन्छु, यी यस्ता यी छन् चोरहरू, फटाहरू, यी गणतन्त्रका चाहिँ यस्ता फटाहरूलाई, यी दलालहरू छन् नि, यी जसले जहाँ यो 5 रुपियाँमा बिक्नेहरू छन् नि, यिनीहरू हिजो चाहिँ जनताको घरमा चुलो चौकोमा आगो नबले तापनि फर्काएर खाना पकाउनुहोस्, रोटी हाल्नुहोस् भनेर चाहिँ यिनीहरूले भनेका यी दलालहरू हुन्। तर आज यो राजाले निर्माण गरेको देशमा बस्ने यी दलालहरूले राजालाई गली गर्न पाइँदैन। राजाका पुल्ला जलाउने यी दुवै यी किसिमका यी जो यी किसिमका जो यी अनुहार हेर्नु मान्छे कस्तो नि अनुहार, यी खालका मान्छेहरूलाई कहिले समात्छ सरकारलाई म प्रश्न गर्न चाहन्छु। प्रचण्डको फोटो जलाएकोमा मलाई सामान्य हत्कडी हाल्ने, अनि यिनीहरूलाई कहिले समात्छ गृहमन्त्री, कहिले समात्छ केपी ओली?
होइन, तपाईँलाई पक्राउ गरेको विषयमा त माओवादी केन्द्र अध्यक्ष प्रचण्डले प्रतिवाद गर्नुभयो नि निराजनजी, होइन?
त्यस कारणले म यो प्रश्न गर्न चाहन्छु। कस्तो?
तपाईँलाई पक्राउ गरेको विषयमा त माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नै लोकतन्त्रमा विभिन्न स्वरूप हुन्छ विरोधको, तर फोटो चलाउने पक्राउ गर्न मिल्दैन भनेर उहाँले भन्नुभयो नि, होइन?
अनि उहाँले भनेपछि ऊ त मलाई किन सामान लगायो त?
उहाँले पनि समाधान आउनु भएको।